बेस्ट फ्रेन्डको सम्बन्ध, जो बेस्ट फ्रेन्डमा हुनुहुन्छ, जो आफ्नो सबैभन्दा मनपर्ने साथी छ, एकजना, दुईजना, तिनजना, चारजना, 10जना किन नहोस्, तर बेस्ट फ्रेन्डको महत्त्व एकदमै अग्रपङ्क्तिमा हुन्छ। सबैभन्दा हाम्रो बेस्ट फ्रेन्ड चाहिँ स्कुल लेभलमा हुन्थ्यो होला, त्यसपछि प्लस टू लेभलमा हुन्थ्यो होला, त्यसपछि ब्याचलर लेभलमा, होइन। सबैभन्दा मेमोरेबल चाहिँ सबैभन्दा लास्टमा भएको र स्कुल लेभलमा भएको सबैभन्दा हामीलाई याद दिलाउने खालको बेस्ट फ्रेन्डहरू हुन्छन्। हामी मेरो कन्टेक्स्टमा हेर्ने भने ब्याचलरमा हामी 10जना एकदमै धेरै मिल्ने साथी थियौँ, तर हामी टोटल्ली भएको नै त्यति हो। तर हामी एकदम पारिवारिक जस्तै केटा 5जना केटी 5जना थियौँ, होइन। कति धेरै मिल्थ्यौँ। हाम्रो क्यान्टिनमा हामी खाजा खानुदेखि लिएर हामी जे गर्दा पनि सँगै, अनि घुम्नु जाँदादेखि लिएर हामी जता जानु जसो गर्नु पनि सँगै। हामी ब्याचलर लेभल सकेर अहिले सबैजना आफ्नो ठाउँमा छौँ, आफ्नो पेसामा, आफ्नो घर, कोही पारिवारिक रूपमा व्यस्त छन्, कोही आफ्नो करियरको रूपमा फोकस गरिरहेको छ। तर हामी बेस्ट फ्रेन्डको हाम्रो जुन सम्बन्ध छ एकदमै निकट, एकदमै कस्तो राम्रो भनौँ न, त्यो सम्झिँदा पनि कस्तो रमाइलो लाग्छ। हामी ब्याचलर लेभल पढ्दा यति हामीलाई रमाइलो हुन्थ्यो। हामी साथीहरू कति मिलेर हामी कहाँ कहाँ घुम्न जान्थ्यौँ। अनि बेस्ट फ्रेन्डको नाममा मान्छेले कति मान्छेहरूको स्वार्थहरू हुन्छ, होइन। तर बेस्ट फ्रेन्ड बन्नुको लागि हरेक त्याग चाहिन्छ, होइन। अरू केही पनि चाहिँदैन, निस्वार्थ हुनु पर्यो हामी बेस्ट फ्रेन्ड हुनुको लागि। अरू हाम्रो लागि केही नहुँदा पनि हुन्छ, होइन। जहाँ हामी निस्वार्थ रूपले सबैसँग मेलमिलाप गरेर हामी एउटा सम्बन्धलाई अगाडि बढ्न चाहन्छौँ भने हामी कुनै पनि ठाउँ होस्, हरेक जुनसुकै समाज होस्, जुनसुकै क्षेत्र होस्, हामी जो कोहीसँग पनि हामी एडजस्ट हुन सकिन्छ कि जहाँ हामीसँग निस्वार्थ भाव हुनुपर्छ। त्यही भएर बेस्ट फ्रेन्ड, हामी बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड भन्दै गर्दाखेरि सबैको बेस्ट फ्रेन्ड कोही न कोही हुनुपर्छ, चाहे केटाको केटी होस्, चाहे केटीको केटा होस्, होइन, चाहे केटा केटा चाहे केटी केटी किन नहोस्, तर बेस्ट फ्रेन्डको महत्त्व यति महत्त्वपूर्ण हुन्छ कि उसले मात्रै हामीलाई टेक केयर गर्न सक्छ कि उसको फोन आउँदा हामीलाई कस्तो निस्वार्थ टन्नै टाइम दिएर बोल्न पनि हामी एकदमै रेडी हुन्छौँ, होइन, जसको लागि। तर सबै मान्छे बेस्ट फ्रेन्ड हुन चाहिँ सक्दैन कहिले पनि, किनकि मान्छेले हरेक बेस्ट फ्रेन्डको नाममा मान्छेको हरेकवटा, होइन, स्वार्थहरू हुन्छन्। तर जो हामी रियल बेस्ट फ्रेन्ड छौँ नि, त्यस्तो केही न डिमान्ड हुन्छ, न हाम्रो स्वार्थ हुन्छ, न हामीलाई त्यस्तो केही हाम्रो आदत नै हुन्छ। तर हामी एउटा बेस्ट हाम्रो आदत भनेको चाहिँ हामी एक अर्कालाई जिन्दगीभरि नबिर्सिने, होइन। मान्छेको सबैभन्दा एउटा रिलेसनसिप के हुन्छ भने, होइन, सुरुमा बोयफ्रेन्ड गर्लफ्रेन्ड, त्यसपछि हस्बेन्ड वाइफ, होइन। हस्बेन्ड वाइफभित्र पनि हस्बेन्ड वाइफभन्दा अरू ठुलो सम्बन्ध त कुनै पनि नजिक हुँदैन नि, तर त्योभित्र पनि बेस्ट फ्रेन्ड भन्ने बित्तिकै हस्बेन्डको बेस्ट फ्रेन्ड फाल्टै होला, वाइफको बेस्ट फ्रेन्ड फाल्टै होला, होइन। एक आपसमा पनि बेस्ट फ्रेन्डको महत्त्व यति राम्रो हुन्छ, होइन। पारिवारिक रूपमा चलिरहेको जिन्दगी हुन्छ, कति रमाइलो भएको हुन्छ, तरै पनि बेस्ट फ्रेन्ड भन्ने बित्तिकै मेरो हो नि त भन्ने खालको चाहिँ एकदमै लाग्छ कि जस्तो सुकै चाहे सुख होस् चाहे दुःख होस्, होइन। मान्छेले अलिकति दुःख पर्दा चाहिँ सबै कुराहरू भुलिन्छ, होइन, र धेरै सुख पाउनेले पनि सबै कुरा भुल्छ। बेस्ट फ्रेन्डको त के कुरा गर्नु। तर हामी सही मान्छे, होइन, हामी सही उसको साथी थियौँ भने जस्तो सुकै अवस्थामा पनि हामी कदापि पनि भुल्दैनौँ, किनकि बेस्ट फ्रेन्डको महत्त्व भन्ने चाहिँ जसले बुझेको हुन्छ, होइन, जो सम्बन्धसँग एकदमै नजिक हुन चाहन्छ। हामी जन्मिने एक बार हो, हामी भेट हुने पनि एक बार हो, होइन। अनि हाम्रो सम्बन्ध हामीले लङ टर्म बनाउने एक बार हो कि एकचोटि टुटिसकेको मनहरू फेरि फिर्तामा लिएर हामी यो सम्बन्धलाई चाहिँ बेस्ट फ्रेन्ड बनाउँछौँ भन्दा हामी सकिँदैन कि। त्यही भएर हाम्रो भएको बेस्ट फ्रेन्डलाई हामीले एकचोटि नराम्रो बनाइसकेपछि फेरि बेस्ट फ्रेन्ड हुनलाई एकदमै गाह्रो हुन्छ। तर हाम्रो रेगुलर चलिरहेको बेस्ट फ्रेन्ड कति राम्रो हुन्छ, जहाँ हामी बेस्ट फ्रेन्डको नाममा, होइन, हामी हरेक गर्ने मान्छेहरू पनि हुन्छ, तर एउटा सही बेस्ट फ्रेन्डमा चाहिँ यस्तो हुन्छ कि जहाँनिर निस्वार्थ भाव, उसले मात्रै हामीलाई टेक केयर गर्छ। अनि उसले हामीलाई खोजेन भने पो हामीलाई चिन्ता हुन्छ, किन यसले फोन गरेन, किन खोजेन, किन मलाई यसले सोधेन भनेर हामीले चिन्ता चाहिँ आफ्नो बेस्ट फ्रेन्डमा हक जमाउन सकिन्छ। त्यही भएर बेस्ट फ्रेन्ड सबैभन्दा नजिकको फ्रेन्ड। So best.